I am very absolutely, I am very much sorry to say this one. तो ऐसा बोलने से मैं इन लोगों के लिए इतना प्रोटेक्शन करके पुलिस आदमी को बोला है, आईसी को बोला है, ओसी को बोला है, सभी को बुला करके हम उन लोगों को मेरे गाड़ी जो एक आदमी हमको बस वैन दिया है, हाँ, लेकिन हमारा पास स्ट्रेचर नहीं है, नहीं था, तो कल हम ले लिया है, क्योंकि हम लोग का भी प्रिपरेशन होना चाहिए। गवर्नमेंट तो बोल रहा है लेकिन हमको प्रोवाइड करना भी चाहिए ना। गवर्नमेंट तो बोल रहा है अरे हम पैसे देंगे, लेकिन पैसा भी होना चाहिए ना। तो कल ऐसा ही हो गया, लेकिन जय भी हो जो भी हो उनको हम क्रिमेशन अच्छी तरह से कर दिया है।
अच्छा, जैसे
अरे बाप रे बाप,
सैनिटाइज भी नहीं हुआ है
नहीं नहीं, ये तो गलत बात कर रहे हैं ना, गलत बात कर रहे हैं। उधर का जो काउंसिलर है, काउंसिलर वो बोलना चाहिए, वो बोलने से हम लोग सैनिटाइज कर देंगे उसमें।
तो इसके में क्या करना, क्योंकि आप तो चेयरमैन है ना,
नहीं नहीं नहीं, ऐसा है, ये सब ये झूठ झूठ बोल रहा है, झूठ बोल रहा है।
गाँववासी झूठ बोल रहा है।
मैं 100% बोल रहा हूँ, ये जो आदमी बोल रहा है ये बहुत गलत बात कर रहा है।
नहीं, पूरा गांव निकल के ही बोला उन्होंने।
नहीं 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 नहीं, गांव का आदमी लोग बोलने से तो नहीं होगा ना। जहाँ भी है, जिधर भी है, मैं as being I am a chairman, I am Kurseong municipality का मैं चेयरमैन होने के नाते मैं जहाँ भी है वहाँ पर मैं तो भेज रहा हूँ। तो कैसे है 4 नंबर वार्ड में ऐसा होने से, ये सब गलत बात करने से तो मैं तो खुश नहीं हूँ ना।
नहीं, वहां पर वो
वो सब गलत बात है, इसमें थोड़ा पॉलिटिकल इसमें डाल दिया है तो आप क्या बोलेंगे, पॉलिटिकल में है।
किस तरीके से पॉलिटिकल होगा?
अभी तो क्या है, अभी खरसाङ दार्जिलिङ में, कालिम्पोंग में, म्यूजिक में क्या है, कैसे चल रहा है आप लोग को तो मालूम है ना।
नहीं, पॉलिटिक्स बोल रहे हैं आप तो पॉलिटिक्स क्या है?
हाँ, अरे नहीं, पॉलिटिक्स नहीं बोलने से तो ऐसे नहीं होना चाहिए था ना।
दूसरा पार्टी, कौन सा पार्टी,
हाँ, हम लोग तो क्या है म्यूनिसिपैलिटी के as a being I am chairman होकर नाते मुताबिक हम तो कर रहे हैं, क्यों ऐसा झूठ बात कर रहे हैं ये लोग? ऐसा करने से तो ठीक नहीं होगा ना। ऐसा करने से जो आदमी बोला है वो हमको लिख कर दीजिए, लिख कर हमको देने से उसको मैं जॉब दे दूंगा, उसको मैं केस कर दूंगा, है कि नहीं?
इसका वजह क्या?
अरे आप लोग तो खरसाङ टाउन में बैठ रहे हैं, हम लोग सैनिटाइजर नहीं कर रहे ना, नहीं कर रहे।
नहीं, बाजार वाले वो इस बीच में कर रहे हैं।
जहाँ अरे कर रहे हैं सैनिटाइजर, क्यों नहीं कर रहे? हमारा SI Ramesh Subba from very morning to very evening तक वो कर रहा है। हमारा जो रामपाल बोलता है, जो हमारा सैनिटाइजर कर रहा है विथ पीपी किट्स के साथ में वो काम कर रहा है।
नहीं, बाजार वाले
ऐसा झूठा बात करने से तो अच्छा नहीं होगा ना, है ना?
बोल रहे हैं कि म्यूनिसिपालिटी इस बार कुछ भी सैनिटाइज नहीं, ये भी झूठ है,
नहीं, ये सब झूठ बात बोल रहा है। हाँ, क्या है तो कल हमारा पास ऑफिस में आकर मंडे के दिन आकर हमारा साथ बात करने के लिए हम बोल देंगे। हाँ,
नहीं, उनका कहना है, कंप्लेन ये है कि म्यूनसिपैलिटी की तरफ से कोई भी जो बॉडी पैक होता है वो बॉडी पैक भी नहीं था, ओपन करके लेके गए, उनका सर लटका हुआ था और जो बॉडी उठा रहे थे उनको क्या कोविड नहीं हो सकता है, ये क्वेश्चन उनका था।
नहीं नहीं नहीं, यही तो आदमी लोग तो क्या बड़ा बड़ा बात करता है ना, क्योंकि हमारा पास we are not prepare, हमारा पास इतना नहीं है। कल हम सभी को बोल के और स्ट्रेचर विस्ट्रेचर हम ले गए है, अभी हमारा प्रिपरेशन नहीं था ना। अभी तो गवर्नमेंट से थोड़ा थोड़ा हमको एडवाइस किया है, कल परसों जो होगा उसको प्रिपरेशन में एज पर गाइडलाइन हम करेंगे।
मतलब कल परसों जो हुआ आप लोगों की तरफ से गलती हुआ है, मतलब।
थोड़ा थोड़ा गलती हो गया है,
यानी आप लोग प्रिपेयर नहीं थे।
प्रिपेयर नहीं था ना, ऑल ऑफ अ सडन ऐसा हो गया।
जब मेरो आमाको डेड बडी चाहिँ पिपी किटमा हाल्नु भन्नुभयो, जबरजस्ती पिपी किटमा हाल्नु लगायो उनीहरूले, हामीले हाले र पनि चुप्प लागेर बसिरहेको छौँ हामी। अनि भन्नुभयो फेरि आमालाई लाने केमा भन्दा त छैन, न स्ट्रेचर छ, न केही प्रबन्ध छ, न डेड बडीलाई हाल्ने त्यो प्याकेट ब्याग हुन्छ त्यो पनि छैन।
हेरेर त कसको चाहिँ चित्त बुझ्छ भन्नुहोस् त? त्यो कुकुर शरीर, कुकुर त हामी एकदमै मजाले जोगाएर लान्छौँ भनेपछि यो त मान्छेको शरीर हो होइन।
हजुर, मलाई पनि एकदमै, म पनि सन्तुष्ट त छुइनँ यो देखेर हो। यो उहाँहरूले पनि भनिहाल्नु भयो, एकदमै दुःख लाग्दो प्रकारले लगेको थियो त्यो लास चाहिँ।
ऐसा है, ये सब ये झूठ झूठ बोल रहा है, झूठ बोल रहा है।
गाउँवासी झुट बोल रहा है।
मैं 100% मैं बोल रहा हूँ, ये जो आदमी बोल रहा है ये बहुत गलत बात कर रहा है।
र बहिनी है, हजुरहरूको घरमा जस्तो प्रकारले दुःखद घटना घटेको थियो है, र यहाँनिर जस्तो प्रकारले हजुरहरूको घरमा म्युनिसिपालिटी आएर हजुरको आमाको अन्तिम संस्कार गर्ने उहाँहरूले निर्णय लिइसकेपछि तपाईँहरूकोबाट जस्तो प्रकारको त्यो कारबाही राम्रो भएन भन्ने तपाईँहरूको एउटा भनाइ छ है, त्यो के के कस्तो कस्तो भएको थियो अलिकति त्यो बताइदिनुहोस् न।
सुन्नुहोस् न, अब मेरो आमा बिमारी भएको एक महिना भएको थिएन, अप्रेल 13 तारिकको मे 13 तारिकसम्म बिमारी हुनुभएको थियो। आमाको चाहिँ पहिलादेखि नै सास पर्ने, खाना नखाने, अलिक उनीहरू चाहिँ कमजोरी नै हुनुहुन्थ्यो। त्यो हुँदा हुँदाखेरि चाहिँ आमालाई अन्त एक्कासी दादाको पनि अब दादा बित्नुभयो मेरो होइन सिलगढीमा, उहाँको त्यो खबर सुनेर चाहिँ आमालाई चाहिँ अब अनकन्सियस जस्तो भयो। आमा एकदम अब त्यो केही थाहै नहुने भयो। त्यो अवस्थामा हुँदाखेरि आमालाई अक्सिजन दिने, अब आमाको सास फेर्नु साह्रो परेर चाहिँ आमालाई हस्पिटल एडमिट गरेको थियो। अन्त हस्पिटल एडमिट गर्दाखेरि चाहिँ फर्स्ट अब त्यो आरटी टेस्ट गर्दाखेरि चाहिँ आमाको नेगेटिभ आउनुभयो होइन। त्यहाँदेखि हामी त्यतिकै राख्यौँ हस्पिटलमा। अन्तखेरि चाहिँ के अरे त्यहाँदेखिको हामीलाई के अरे माथि के अरे त्यहाँनिर को उयस के अरे माथि क्याबिनमा पनि सिफ्ट गरिदिनु भयो। पहिला चाहिँ भन्नुभयो हामीले को माथि सिफ्ट गर्छु, क्याबिनमा राख्छु आमाको सुविस्ताको लागि भन्दाखेरि चाहिँ उनीहरूले अहिले होइन, पहिला त्यो PCR RT test गर्छ नि, हो त्यो टेस्ट गर्नुपर्छ भने हुन्छ भने।
आरटिपिसिआर।
त्यहाँदेखि त्यस्तो हुँदा हुँदा हस्पिटलमा निकै त्यो पोजिटिभ केसहरू आउँदै गर्दा कतिजनाको मृत्यु पनि भयो त्यहाँनिर। त्यो हुँदाखेरि चाहिँ हामीलाई हतार हतार माथि क्याबिनमा सिफ्ट गर्नुभयो। अन्त हामी क्याबिनमा थिएँ, आमा त्यतिकै अवस्थामा हुनुहुन्थ्यो, आमालाई अक्सिजन स्लाइन वाटर दिइरहनु भएको थियो। अन्त डक्टरले चाहिँ आमा आएर भन्नुभयो आमाको कन्डिसन ठिक छैन, तिमीहरूले अब कहाँ लानुहुन्छ, लानु प्रबन्ध गर्नु भन्यो। अन्त मैले पनि घरसँग सरसल्लाह गरेँ, तर अब उहाँको कन्डिसनै ठिक छैन अहिले यो यस्तो कोभिडको बेलामा होइन, अब त्यस्तै सिचुएसन भइरहेको छ, लगेर पनि कहाँ जाने भन्दा चाहिँ हामीले हस्पिटलमै राख्ने भन्यो। अन्त हस्पिटलमै राख्ने भनेर डक्टरलाई हामीले भन्यौँ। अन्त डक्टरले भन्नुभयो ठिकै छ तिमीहरूले यहाँ राख्नु भन्नुभयो, राखेँ। अन्तखेरि अब त्यहाँबाट पनि अब त्यो PCR फेरि RT-PCRको टेस्ट गर्नुपर्छ एकपल्ट आमालाई भन्नुभयो। अन्त हुन्छ भने कति दिन पर्खे गरेन टेस्ट, उहाँहरूले गर्नु भएन। अन्त म पनि लाचार थिएँ, भाउजू र म मात्रै थिएँ स्याहार्ने। अब त्यहाँनिर हस्पिटलमा बस्दा बस्दा अब कस्तो हुन्छ त्यो त अब सबैलाई थाहा भएकै कुरो हो होइन। त्यही भएर चाहिँ हामीले सल्लाह गऱ्यौँ घर लाने, आमालाई घरमै लाने। अब डक्टरले कन्डिसन ठिक छैन भनेपछि राखेर पनि केही फाइदा छैन, त्यही माथि त्यहाँनिर महामारी चलिरहेको थियो कोभिडको होइन। त्यही भएर चाहिँ हामीले घर ल्याउने प्रबन्ध गरेँ। घर ल्याउनु अगाडि चाहिँ एकपल्ट मैले नै रिक्वेस्ट गरेँ सिस्टरलाई गएर चाहिँ एकपल्ट त्यो RT-PCR चाहिँ टेस्ट गरिदिनुहोस् भनेर, हामीलाई पनि गरिदिनुहोस् भनेर भने। अन्त हुन्छ भनेर चाहिँ उहाँहरूले गरिदिनु भयो। त्यहाँदेखि आमालाई हामीले घर ल्यायौँ, आमा ठिकै हुनुहुन्थ्यो होइन। अन्त पछि 3 दिन बादमा आमाको रिपोर्ट आयो पोजिटिभ। पोजिटिभ आउने बित्तिकै अब कस्तो हुँदो रहेछ मैले फिल गरेँ त्यो चाहिँ घरमा पोजिटिभ, आमा त्यस्तो वृद्ध अवस्थामा हुँदाखेरि चाहिँ कस्तो हुन्छ फिल गरेँ। मैले गाउँ समाज, हेल्थ, हस्पिटल सबलाई इन्फर्म गरेँ कि मेरो चाहिँ आमा चाहिँ पोजिटिभ केस भएको छ र मैले चाहिँ अब आमाको अवस्था यति साह्रो उयस थियो, अवस्था ठिक थिएन र हामीले चाहिँ होम आइसोलेसनमा राख्नु भने। होम आइसोलेसनमा राख्नु सबैले नै हुन्छ ठिकै छ, अब आमाको अवस्था त्यस्तो छ भनेर मान्नुभयो। तर कहिले पनि कोही पनि आएर आमा कस्तो छ के हुन्छ उनीहरू हामीले पाउनु पर्नेहरू त्यो केही पनि पाइन हेल्थबाट होइन। यति नै सोध्नुहुन्थ्यो मलाई आमा कस्तो छ ठिकै छ भनेर। त्यसपछि अन्त अब आमासँग जो कन्ट्याक्टमा छ उनीहरूले पनि टेस्ट गर्नु भन्नुभयो। म र भाउजूले टेस्ट गरेँ, हाम्रो नेगेटिभ आयो। अन्त नेगेटिभ आयो ठिकै छ होइन। त्यहाँदेखि आमाको आएको हस्पिटलबाट आएको एक हप्ता कति 4-5 दिन बादमा आमाको मृत्यु भयो होइन। अनि उहाँलाई मृत्यु भयो, अब त्यो मृत्यु भयो। अन्त त्यसको बादमा अब हामीले म्युनिसिपल हस्पिटल कसैलाई पनि इन्फर्म गरेको थिएन, किनभने घरमा एउटा आमा, वृद्ध आमा चाहिँ अब उसको मृतक अवस्थामा पुग्दा चाहिँ हामीलाई घर परिवारलाई चाहिँ कस्तो परिरहेको हुन्छ के त्यो त अब तपाईँहरूलाई सबैलाई बताइरहने हाम्रो उयस पनि छैन होइन। त्यो अवस्थामा चाहिँ हेल्थको दुईजना दिदीहरू आउनुभयो, भन्नुभयो आमा त अब कोभिड होइन। त्यसको अगाडि चाहिँ डक्टरले नै भन्नुभएको थियो अरे, यहाँ हाम्रो भाउजू नर्स हुनुहुन्छ, हस्पिटलमा काम गर्नुहुन्छ, उहाँलाई भनेको थियो अरे आमा कोभिड पेसेन्ट होइन, उहाँ नर्मल हुनुहुन्छ, उहाँलाई टेस्ट गर्नु नल्याउनु। यति कोभिड भएको भए त यति बेला त सबलाई फैलिसक्ने नि त, हाम्रो घर परिवार छर छिमेकी सबैलाई फैलिसक्नु पर्ने नि त होइन।
एक महिना भइसकेको।
एक महिना भइसकेको नि त, अन्त कोभिड पेसेन्ट त एक महिनासम्म त जीवित रहने त कुरा होइन, त्यो त सबैले बुझेकै कुराहरू हो होइन, जानिरहेको कुरा हो। ठिकै छ, त्यो कुरा पनि भयो। अन्तखेरि बादमा भयो आमा जस्तो खस्नुभयो, आमालाई हामीले यताउति के गर्दा ओर्दा बाहिर हेल्थकोहरू आएर जानुभयो, उनीहरूले पनि बाहिर गएर भन्यो। कति बेला चाहिँ म्युनिसिपालिटीमा खबर भयो मलाई थाहा छैन, कति बेला हस्पिटलमा खबर भयो कसैलाई पनि थाहा छैन। एक्कासी आएर भन्नुभयो आमा त कोभिड पेसेन्ट अरे, अब हामी तिमीहरूले चाहिँ हामीलाई ह्यान्डओभर गर्नुपर्छ भन्नुभयो। सोध्नुभयो मलाई, मैले भनेँ। अन्त हाम्रो यहाँ समाजको दुईजना दाजुहरू पनि हुनुहुन्थ्यो, मैले सोधेँ के गर्नु भनेर। होइन बहिनी, अब कोभिड पेसेन्ट डिक्लेयर गरेपछि त मैले पनि बुझ्नु पऱ्यो, गाउँ समाज सबलाई छिमेकी सबैलाई सोचेर नै मैले ठिकै छ तपाईँहरूलाई ह्यान्डओभर गर्दैछु भने। अन्त मैले सोधेँ दाजु हामीले के गर्नुपर्छ भन्दा तपाईँहरूले केही गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, सब हामी गर्छौँ, हाम्रो जिम्मामा हो, हाम्रोमा आएपछि भन्नुभयो। मैले भने हामी राईहरू हाम्रो त यसरी लान्छ, यस्तो यस्तो कबोर्डहरू बनाउँछ, यस्तो भन्दा केही गर्नु पर्दैन बहिनी, केही गर्नु पर्दैन, सबै हामी गर्छौँ। फेरि मैले सोधेँ गएर, नाना पनि हुनुहुन्छ यो माथि मेरो, यदि होइन भने चाहिँ सेन्ट सुब्बा हुनुहुन्छ म्युनिसिपालिटीको रमेश सुब्बा, उहाँले भन्नु बहिनी केही गर्नु पर्दैन, सबै हामी गर्छौँ। त्यति भनेर म भित्र आएँ। अब त्यो अवस्था त्यो सिनमा त अब कस्तो थियो, घरको एउटा उयस खस्नु भएको आमा होइन, अब हामीलाई त्यो ध्यान पनि थिएन कि के गर्नुपर्छ कसो गर्नुपर्छ। आमा खस्नु भएको 11:15 11:15मा खस्नु भएको। त्यहाँदेखिको अब यहाँनिर घर छिमेकी सबजना भेटघाट गर्नु आउनुभयो, फुलमालाहरू चढाउनु भयो। त्यस्तै भए त नआउनु पर्ने नि त, आमा पोजिटिभ भए त कोही पनि आउनु नपर्ने नि त, सबैजना आउनुभयो, छुनुभयो, हेर्नुभयो, होइन भन्नुभयो। तर कसरी चाहिँ म्युनिसिपालिटीमा चाहिँ मेरो आमा कोभिडको भयो एकदम पोजिटिभ डिक्लेयर गरेर चाहिँ उहाँहरू चाहिँ कसरी आयो, त्यो कसरी के गर्यो त्यो हामीलाई पत्तो छैन, थाहा छैन। तर मेरो आमालाई 11:15 खसेको आमालाई डेड बडी लिन आयो 4 बजी होइन, 4 बजी पछाडि।
4 बजी पछाडि
अनिखेरि भन्नुभयो 11th आवरमा चाहिँ फोन आयो मलाई म्युनिसिपालिटीबाट, बहिनी घरमा मर्तेल छ भनेर। मैले छ हाम्रो घरमा मर्तेल किन छैन, मर्तेल त अब सबै हुन्छ, अन्त छ भने, अन्त हुन्छ भने आउनुभयो उनीहरू, धेरै बेरमा आउनुभयो। सबजना आएर अब डरै लाग्दो के हो, पिपी किट सिपी किट लगाएर डर लाग्दो अब माथिबाटै केही नै चाहिँ भयो भनेर आउनुभयो। हामी पनि छक्क पऱ्यो, ठिकै छ अब आउँदैछ भनेर भरे सबैजना भित्र पस्यो, पिपी किट आउँछ, दादाहरूले पनि पिपी किट कसले पनि केही लाउनुपर्छ, एकदम सेनिटाइजर गर्ने मान्छेहरू पनि बाहिरभरि होइन। हामी त छक्कै पऱ्यो, यस्तो गऱ्यो ठिकै छ। तर जब मेरो आमाको डेड बडी चाहिँ पिपी किटमा हाल्नु भन्नुभयो, जबरजस्ती पिपी किटमा हाल्नु लगायो उनीहरूले, हामीले हाले र पनि चुप्प लगाएर बसिरहेको छौँ हामी। अनि भन्नुभयो फेरि आमालाई लाने केमा भन्दा त छैन, न स्ट्रेचर छ, न केही प्रबन्ध छ, न डेड बडीलाई हाल्ने त्यो प्याकेट ब्याग हुन्छ त्यो पनि छैन। अन्त म्युनिसिपालिटीले चाहिँ के सोचेर चाहिँ जिम्मा लिनुभएको, के सोचेर चाहिँ जिम्मा लिनुभएको, सबै हामी कुरो गर्छौँ। अब डेड बडी लानु त मेरो आमालाई चाहिँ यस्तो तपाईँहरूले सबैले एफबीमा हेर्नुभयो होला कस्तो भाइरल भएको छ भिडियो। मेरो आमालाई चाहिँ कुखुराहरू मरेको त्यो पशु सर र कुकुरहरू मरेर त्यो लाँदा पनि त्यस्तो गरेर लाँदैन, तर मेरो आमाको शरीर चाहिँ एउटा अब पशु सर बोकेर उनीहरूले लगेको तपाईँहरूले देख्नु भएको छ। अब उपरान्त चाहिँ यस्तो खालको चाहिँ कसैको घरमा पनि नघटोस् होइन भनेर चाहिँ म यो म्युनिसिपालिटीलाई जनाउन चाहन्छु। यस्तो खालको चाहिँ म्युनिसिपालिटीले चाहिँ भन्नुभयो एक्सपिरियन्सको लागि, कोभिड भएको 2 वर्ष भयो, अहिलेसम्म एक्सपिरियन्समा बसिरहनु भएको। उहाँहरूले भन्नुभयो सबै जिम्मेवारी लिएपछि त एउटा पिपी किट धरी उनीहरूको छ भने त डेड बडी बोक्ने, डेड बडीलाई प्याक गर्ने त सबै कुरो त उनीहरूकोमा हुनु पऱ्यो नि त,
पूर्ण व्यवस्था हुनुपर्ने।
पूर्ण व्यवस्थामा आएको हुनु पऱ्यो नि त। उनीहरूले त हामीलाई त एकदम हेलचेक्राइ गरेर एकदम नराम्रो गाउँघरमा हामीलाई नराम्रो पारेर चाहिँ अब यस्तो गतिले लानुभयो। यसमा चाहिँ म धेरै दुःखी छु, साथै हाम्रो परिवार पनि दुःखी छ। त्यही कारण म्युनिसिपालिटीलाई हामीले भने, तर म्युनिसिपालिटीले त अब के भनौँ उहाँलाई, कति बेला के भएर त्यो भिडियोहरू फ्लास गर्छ, कति बेला मर्तेल दिनु, मर्तेल पनि हामीलाई माग्यो, तेल पनि मैले दिएँ भन्नुभयो, गर्ने पनि कतिपयहरू उहाँहरूले गर्नुभयो, लगिदिनु भयो, जलाउनु भयो।
तपाईँहरूले भन्नु भएन म्युनिसिपालिटीलाई?
तर जब मेरो आमाको डेड बडी मेरो घरदेखि बाहिर लग्यो, तर त्यो चाहिँ कुकुर बिरालो सर गरेर लगेको छ, त्यसमा चाहिँ हामी एकदमै दुःखी छु। र म्युनिसिपालिटीलाई चाहिँ यो जनाउन चाहन्छु कि अब उपरान्त चाहिँ उसो अरूको घरमा चाहिँ यस्तो नहोस् भनेर म मेरो आमाको नाममा चाहिँ म्युनिसिपालिटीलाई सहयोग गरेर चाहिँ म 3-4वटा चाहिँ स्ट्रेचर दिनु पर्यो भनेर चाहिँ म जनतालाई जनाउँदैछु।
र दाजु हजुर 4 नम्बर वार्डको गाउँवासी हुनुहुन्छ है।
हजुर,
र जस्तो प्रकारले यहाँ घटना घटेको थियो 13 तारिकको दिनमा है, त्यो तपाईँले प्रत्यक्ष रूपले देख्नुभएको छ है।
एकदमै
र के के भएको थियो, तपाईँहरू कतिको सन्तुष्टि हुनुहुन्छ म्युनिसिपालिटीको कारवाहीमा, तपाईँहरूलाई भनिदिनुहोस् न।
त्यो दिनको घटनाबारे चाहिँ म चाहिँ एकदमै दुखित छु हो। जुन प्रकारले म्युनिसिपालिटीले अब हामी नै सबै गर्छौँ भनेर तिनीहरूले अघि परेपछि त सबै पूर्ण हुनुपर्ने है, त्यो पूर्ण भएन हो। अन्त मैले सोधेँ पनि तपाईँहरू यस्तो प्रकारले कसरी किन लानुभएको, यो त हाम्रो फर्स्ट भर्खर परेको हो। म जान्दछु कोभिड त तपाईँको 2 वर्ष बितिसक्यो, अहिलेसम्म पनि त हाम्रो खरसाङ नगरपालिका त रहेन रहेछ भन्ने कुरो चाहिँ म गर्दछु। अब तपाईँले हेर्नुभयो, भिडियो हेर्नुभयो है, एउटा मान्छेको शरीरलाई कसरी मरेपछि कसरी लान्छौँ हामी होइन, यो त तपाईँले हेर्नुभयो, हेरेर त कसको चाहिँ चित्त बुझ्छ भन्नुहोस् त। त्यो कुकुर शरीर, कुकुर त हामी एकदमै मजाले जोगाएर लान्छौँ भनेपछि यो त मान्छेको शरीर हो होइन। एउटा मरेपछि नि त हामी इज्जतसँगले फुलमाला लगाएर होइन जोगाएर लान्छौँ भने त यो त एकदमै हामी यसबारे त हामी एकदमै दुखित छौँ।
दिदीलाई कस्तो लागेको छ त्यो घटना?
हजुर, मलाई पनि एकदमै, म पनि सन्तुष्ट त छुइनँ यो देखेर हो। यो उहाँहरूले पनि भनिहाल्नु भयो, एकदमै दुःख लाग्दो प्रकारले लगेको थियो त्यो लास चाहिँ, टाउको पनि झुन्डाएर हल्लाउँदै एकदमै नराम्रो तरिकाले लग्यो। त्यो चाहिँ सन्तुष्ट नै छुइनँ, हामी गाउँको कोही पनि सन्तुष्ट छैन। र अब उसो चाहिँ म्युनिसिपालिटीको लागि चाहिँ म यही भन्न चाहन्छु, तयारी गरेर मात्रै कोभिड पेसेन्ट लिनु आउनुहोस्, नभए तपाईँहरूकोमा केही तपाईँहरूले बन्दोबस्त गर्नु सक्नुहुन्न भने बरु घरकोलाई जिम्मा दिनुहोस्, गाउँलाई जिम्मा दिनुहोस्, बरु हामी गाउँकोले नै गर्छौँ, सबै घर परिवारले गर्छ, गाउँ छिमेकीले गर्छ।
प्रोभाइड छैन, जिम्मा दिनुहोस्।
यस्तो चाहिँ अवहेलना चाहिँ नगरिदिनुहोस्, दया गरी यही बिन्ती गर्छु म। हजुर, मेरो नाम जुली लामा।
यदि मेरो आमालाई पोजिटिभ भनेर उनीहरूले डिक्लेयर गर्नुभयो, डेड बडी उनीहरूले लानुभयो, तर त्यसको उपरान्त चाहिँ हामीले हाम्रो घरकोहरूलाई उनीहरूले एक वचन पनि सोध्नु भएन कि तिमीहरूले के गर्नुपर्ने, कसो गर्नुपर्ने। मैले उहाँ सेन्ट्री बाउलाई फोन पनि गरेको थिएँ, रमेश सुब्बाज्यूलाई, तपाईँहरूले गर्नुपर्ने कर्तव्य गर्नुभयो। अब उपरान्त मेरो आमाको कोभिड पोजिटिभ डिक्लेयर भएपछि अब हामी फ्यामिलीहरूले चाहिँ के गर्नुपर्ने र अब हामीले होम आइसोलेसन बस्नुपर्ने कि टेस्ट गर्नुपर्ने कि हामीलाई के के प्रोभाइड हुन्छ त्यो उनीहरूले अब तिमीहरूको सबै सक्यो, अब हामीले गर्नुपर्ने काम गरेँ, अब केही छैन भनेर भन्नुभयो। यो चाहिँ यसको मतलब चाहिँ के हो मैले बुझ्नु सकेको छुइनँ अहिले पनि। र म म्युनिसिपालिटीलाई चाहिँ यही भन्न चाहन्छु कि हामी चाहिँ के गर्ने, अब हामीलाई पनि त आएर उनीहरूले टेस्ट गर्नुपर्ने, होम आइसोलेसन राख्नुपर्ने, गाउँ छिमेकी पनि घरमा आउनु हिचकिचाइरहेको छ। अहिले घरि हामीलाई बजार पनि जानु अप्ठ्यारो, गाउँघरमा हिँड्नु पनि अप्ठ्यारो, गाडीमा चढ्नु कसैले दिँदैन। यसको लागि चाहिँ म्युनिसिपालिटीले के गर्नु, के बन्दोबस्त गर्नु चाहनुहुन्छ हाम्रो लागि चाहिँ मलाई जवाब चाहिन्छ यसको लागि चाहिँ। अनि एउटा कुरा भन्न चाहन्छु, हिजो सेनिटाइज गर्नु लागि मेरो घरमा सेनिटाइज गर्नु लागि फायर ब्रिगेडबाट आउनु भएको थियो, तर उहाँहरूको पाइप पनि यति साह्रो छोटो थियो कि माथि बाटो बाटोमै गरेर दोकानसम्म मात्रै, मेरो घरसम्म पनि आइपुगेन,
बाहिर बाहिर
बाहिर बाहिर मात्रै गरेर जानुभयो उनीहरू।
घरसम्म गयो
घरतिर घरभित्र पनि पस्नु भएन, घर बाहिर धरी आउनु भएन, माथि बाटोदेखि सडक उता एकजना दाजुको घर हुनुहुन्छ, यस दोकान हुनुहुन्छ, त्यहाँसम्म मात्रै पाइप पुगेन अरे, घरबाट भुल्डुङ लिएर जानु अरे भनेर खबर आयो।
हिजो, यानि कि 24 तारिक, 14 तारिक, 13 तारिक
हिजो 14 तारिक 24 घन्टा बादमा चाहिँ सेनिटाइज गर्नु आउनु भएको।